मस्कलाई, अमेरिकाको एउटा धनाढ्य मान्छे, अहिलेको सबैभन्दा धनी मान्छे, उसलाई मान्छेहरूले सुझाव दिएका थिए, श्रीलङ्कालाई अब तिमीले खरिद गर, यो गुगल खरिद गरेर के गर्छ, देश खरिद गर भनेर सुझाव दिएका थिए आजभन्दा 2 वर्ष अगाडि। यस्तो धनाढ्यहरू, तिनका दलालहरू त्यो देशभित्र, नेपालभित्र पनि प्रवेश गरेका छन्। भारतमा पैदा भएको छ, चीनमा पैदा भएको छ, रुसमा पैदा भएका छन्, मुठीभर मान्छेहरू भारतमा पैदा भएका छन् र नेपालभित्र पनि पैदा भएका छन्। नेपालभित्रका ती एकाधिकार माफियाहरू, पूँजीपति, वित्तीय पूँजीपति माफियाहरू नेपाली जनताको रगतभित्र पसेर, नेपाली जनताको नसा नसाभित्र पसेर नेपाली जनताको रगत पसिना लुटपाट गर्ने काममा लागिरहेका छन्। आज हामी कम्युनिस्टहरू, श्रमजीवी व्यक्तिहरू, सर्वहाराहरू, देशका नागरिकहरू यो व्यवस्थाको अन्त्य गर्न खडा हुनु पर्ने भएको छ। अब यहाँ प्रश्न आउँछ के भने, संसदवादी पार्टीहरू आउनुहोस्, तपाईँहरू चुनाव लड्नुहोस्, 2/3 ल्याएर आउनुहोस्, संविधान बदल्नुहोस्, समाजवाद लागू गर्नुहोस् भन्ने गर्छन्। यहाँका संसदवादी पार्टीहरू, हामीले एमालेका नेताहरूसँग कुरा गर्छौँ, माओवादी केन्द्रका नेताहरूसँग हामी कुरा गर्छौँ, अरू थुप्रै संसदवादी नेताहरू, काङ्ग्रेसका नेताहरूसँग कुरा गर्छौँ हामीले। तपाईँहरू त सङ्घर्षबाट आएको नेताहरू हुनुहुन्छ, तपाईँहरू कमसेकम यसको परिवर्तनको कुरा सोच्नुपर्छ तपाईँले भन्छौँ हामीले। अनि उहाँहरू भन्छ, हो हामीले हाम्रो जीवनमा सङ्घर्ष गऱ्यौँ, कसैले नखुको जेल तोडेर हामी निस्क्यौँ, कसैले भन्छ हामी कुनै जङ्गलमा झन्डै झन्डै मारिएका थियौँ, कसैले भन्छ हाम्रो जिब्रो काटिएको थियो, डामिएको थियो, बोल्न नसक्ने भएका छौँ। तर उनीहरू के भन्छन् भन्दाखेरि, हामी यो व्यवस्थालाई हामी बदल्न सक्दैनौँ, तपाईँहरू फेरि चुनावमा आउनुहोस् र बदल्नुहोस् भनेर उनीहरू भन्ने गर्छन्। हामी भन्छौँ, जबसम्म यो व्यवस्थामा, यो संविधानमा, यो कानुनलाई जबसम्म कसैले मान्छ, जबसम्म कसैले यो कानुनमा टेकेर कानुन बदल्छु भन्छ, त्यो प्रकृतिको विपरीत जाने कुरा हो, त्यो असम्भव कुरा हो, त्यो असम्भव छ। आज तपाईँ हामी यो संविधानमा भित्र पसेर होइन, यसको टाउकोमा टेकेर यो संविधानलाई ध्वस्त पार्न जरुरी छ। नेपालको व्यवस्थालाई, दलाल पुँजीवादी व्यवस्थालाई ध्वस्त पार्न जरुरी छ। त्यो भित्र चुनावमा लडेर बहुमत ल्याएर 2/3 ल्याएर, किन त्यसका कारणहरू छन्। त्यसको कारण के छ भने, पहिलो कुरा, नेपालको दलाल पुँजीवादी संसदीय व्यवस्था जुन प्रकारले चलेको छ, त्यो व्यवस्थाभित्र बहुमत ल्याउन कुनै पनि पार्टीको लागि सम्भव छैन। सिद्धान्त त सम्भव छ, बहुमत ल्याउन सम्भव छ, 2/3 ल्याउन सम्भव छ, 100% ल्याउन पनि सम्भव छ। यदि कुनै जादु भयो, कसैले जादु गर्यो, साराका सारा मान्छेले एउटै पार्टीमा भोट हाल्यो भने त्यो सम्भव छ, तर व्यवहारमा कहिले पनि सम्भव छैन। जस्तो प्रकारको संरचना बनाइएको छ संविधानमा, जस्तो प्रकारको संरचना बनाइएको छ कानुनमा, त्यो संरचना, संविधानमा भएको संरचना, कानुनमा भएको संरचनाले के मात्र गर्न सक्छ भने हरेक नेपाली जनताको सम्पत्तिलाई खोसेर वित्तीय माफियाहरूको हातभित्र हाल्न सक्छ। तर ती मेहनतकश जनता, श्रमजीवी जनता जसले श्रम उत्पादन गर्छ, श्रम गर्छ, त्यसले फल प्राप्त गर्ने राज्य व्यवस्था स्थापना गर्न सक्दैन। यो अहिलेको राजनैतिक व्यवस्था हो नेपालको। त्यसकारण नेपालको संविधान खारेज गर्न जरुरी छ, नेपालका कानुनहरू खारेज गर्न जरुरी छ, नेपालको यो दलाल पुँजीवादी व्यवस्था खारेज गर्न जरुरी छ। त्यसको ठाउँमा समाजवादी क्रान्ति, वैज्ञानिक समाजवादी क्रान्ति जरुरी छ। त्यसको निम्ति वैज्ञानिक समाजवादी पार्टीले जो मेहनत गरेको छ वैचारिक हिसाबले, राजनीतिक हिसाबले र नयाँ तरिकाले सोच्ने जो कुरा गरेको छ, त्यसको लागि हाम्रो पार्टी र हाम्रो पार्टीको तर्फबाट महासचिवको हैसियतले मेरो आफ्नो पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। न्यायप्रेमी जनसमुदाय, वैज्ञानिक समाजवादी पार्टीका कार्यकर्ता नेताहरू, यो विषय त्यति सजिलो छैन। जस्तै यहाँ उद्घोषण गर्ने कमरेडले पनि भन्नुभएको थियो, हामीले लामो इतिहासको समीक्षा गर्नु जरुरी छ। 19औं शताब्दीमा जसरी क्रान्तिको लहर पैदा भयो, एउटा ठुलो अन्तर्विरोधले पैदा भएको थियो। पुँजीवादी आर्थिक आधार र सामन्तवादी उपरि संरचना युरोपमा, त्यसको अन्तर्विरोध माथि राजा र चर्चहरूले शासन गर्ने, तल सतहमा पुँजीवादीहरूले उत्पादन गर्ने र त्यो माथि शासन गर्ने जुन प्रकारको अन्तर्विरोध चरम चुलीमा पुगेको थियो, त्यो अन्तर्विरोधले युरोपमा ठुला ठुला युद्धहरू निम्त्यायो, ठुला ठुला सङ्घर्षहरू पैदा गर्यो। अनि उनीहरूको कोलोनी, उनीहरूको उपनिवेश भएका संसारभरिका देशहरूमा त्यसले ठुलो उथल पुथल पैदा गर्यो। त्यसले मार्क्सवादको जन्म दियो। जस्तो अहिले एउटा फिल्ममा तपाईँले देख्नुभयो, एक्ज्याक्टली त्यही तरिकाले त्यसले लेनिनवाद जन्मायो, त्यसले माओवाद जन्मायो। त्यो सङ्घर्षले माओवाद जन्मायो, क्रान्तिको लहर चल्दै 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 गयो। तर जब माओको निधन भयो चीनमा माओको निधन र चिनिया नेता तेङ स्याओपिङ सत्तामा आएपछि बिरालो कालो भए पनि, बिरालो सेतो भए पनि त्यसको काम भनेको मुसा मार्ने हो। जहिलेसम्म त्यसले मुसा मार्छ तबसम्म खानको लागि राम्रो हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरे। तपाईँ वेश्यालयमा गएर भए पनि, तपाईँले श्रम प्रयोग गरेर भए पनि जहिलेसम्म तपाईँ पैसा कमाउनुहुन्छ तबसम्म त्यो राम्रो हुन्छ भन्ने सिद्धान्त प्रतिपादन भयो, गरियो। यस्तो प्रकारको सिद्धान्तले, पुँजीवादी सिद्धान्तले संसारभरको कम्युनिस्ट आन्दोलनलाई धक्का दिन पुग्यो। त्यसपछि माओले भनेका 50 देखि 100 वर्षहरू फेरि नयाँ तरिकाले पैदा गर्नुपर्ने जरुरी भएको छ अहिले। त्यसकारण हामी सबैले एकचोटि नयाँ तरिकाले सोचौँ, एउटा नयाँ क्रान्तिकारी उभार पैदा गर्नुपर्ने छ। संसारमा नयाँ क्रान्तिकारी उभार पैदा हुन्छ। हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमतले नयाँ तरिकाले सोचिरहेका छौँ, हामीले व्याख्या गरेका छौँ, इतिहासको विश्लेषण गरेका छौँ, हाम्रा धेरै कुराहरू मिल्दाजुल्दा छन्। हामी एकताबद्ध भएर हामीले सिद्धान्तमा हेर्नुपर्नेछ, राजनीतिमा हेर्नुपर्नेछ, दर्शनमा हेर्नुपर्नेछ, उत्पादनका साधनहरूका उत्पादनको नियममा हेर्नुपर्नेछ। यसलाई व्याख्या गरेर, विश्लेषण गरेर अहिले हामी क्रान्तिको एउटा नयाँ उभार हामीले पैदा गर्नुपर्ने भएको छ। त्यो काममा हामी साथसाथै हुनेछौँ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले, वर्ग सङ्घर्षका हिसाबले। फेरि पनि एउटा अन्तिममा मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भने, वर्ग सङ्घर्ष बिना संसारको कुनै पनि देशमा परिवर्तन असम्भव छ। वर्ग सङ्घर्ष समाजमा अनिवार्य छ। वर्ग सचेत प्रकारको वर्ग सङ्घर्ष बिना समाजमा परिवर्तन असम्भव छ। त्यसकारण कम्युनिस्ट पार्टीको नेतृत्वले हामीले सोच्ने कुरा के हो भने, लेनिनले भनेको कुरा हामीले ध्यान दिन जरुरी छ। Only he is Marxist who extend the recognition of class struggle to the recognition of proletarian dictatorship. त्यसमा माओले थप्नु भएको थियो, lacking clarity on this question leads him to revisionism. अहिले जनताको जो आन्दोलन छ, त्यो आन्दोलनलाई सर्वहारा अधिनायकत्वमा बदल्ने, वर्ग सङ्घर्षलाई, वर्ग सङ्घर्षको सचेतपूर्ण तरिकाले विकास गर्ने, जनताका छिटफुट आन्दोलनलाई एकताबद्ध गर्ने र त्यो आन्दोलनलाई सर्वहारा अधिनायकत्वमा बदल्ने कुरालाई हामी चुक्यौँ भने, त्यो कुरालाई हामीले बिर्स्यौँ भने त्यसले अन्ततः लगेर संशोधनवादमा लगेर छिराइदिन्छ, डुबाइदिन्छ। जसरी नेपालका एमाले डुबेका छन्, जसरी नेपालको माओवादी केन्द्र डुबेको छ, जसरी नेपालको मोहन विक्रमको पार्टी डुबेको छ, त्यस्तै अरू तमाम संसदवादी पार्टीहरू डुबेका छन्। हामी त्योबाट मुक्त भएर क्रान्तिकारी आन्दोलनमा हातले मालो भएर अगाडि बढ्नेछौँ।